चिठी नलेखे मनको पत्रै पठाउन काम छैन, चिठी नलेखे मनको पत्रै पठाउन काम छैन।
खुकुरी रामले सोरै सुक्यो क्या हो? खुकुरी रामले स्वर सुक्यो क्या हो?
बोलेको भए पो आवाज आउँथ्यो त। नमस्ते। बच्चाहरूले त्यहाँ खालि न बच्चाहरूको चाहिँ ते मात्र सुन्यो त्यहाँ, जवानहरूको नमस्ते सुन्यो, बच्चाहरूको त ते नमस्ते नमस्ते भाइ, नमस्ते भाइ और बहनों, नमस्ते नमस्ते निजगढ। मैले नमस्कार गर्दाखेरि तपाईँले नमस्कार फर्काउनु भएन भने तपाईँको विद्या नष्ट हुन्छ। त्यो नमस्कार फर्काउनु। यो बडा भिडियो खिचेर सर, यो के प्रयोजनको लागि हो? आफ्नो व्यक्तिगत प्रयोजनको लागि हो?
पैसा कमाउन, पैसा कमाउन।
अब उहाँहरूले चाहिँ फेरि ठक्क लाँदा तपाईँहरू सर अनलाइन मिडियाबाट हो? हो अनलाइन मिडिया। यो अनलाइन मिडिया गजबको छ, गजब गजब टाइटल राख्छ, गजब यस्तो टाइटल राख्छ कि भन्ने साथ। एकचोटि मैले इन्दिरा जोशीको गीतमा म्युजिक भिडियो गरेको थिएँ। त्यसमा चाहिँ कहानी के थियो भने दाइजो मागेको आरोपमा हाम्रो इन्दिरा जोशी पुलिस हुन्थ्यो, के के बनाएको थियो अहिलेसम्म पनि गजबको भिडियो थियो। त्यो पुलिस भएर हामीलाई जेल हालिदिन्छ। अब टाइटल के लेखेर न्युज आयो भन्दाखेरि दाइजो मागेको आरोपमा सन्दिप छेत्री जेल। तल कमेन्ट हेरेको न्युज खुल्दैन, फेरि मान्छेले पढ्न खोजिरहेछन् के हो खासमा, तर न्युज खुल्दैन। न्युज त नेपालको नेट कहिले हुँदैन भेट, यस्तो स्लो मोसनमा घुम्छ, यसो वाङ वाङ पनि घुम्दा। अब त्यो नखुलिसकेपछि मान्छेले हतार हतार कमेन्ट गर्न थाले। टाइटल हेऱ्यो, दाइजो मागेको आरोपमा सन्दिप छेत्री जेल भएको कुरा। तल कमेन्ट आयो, यसलाई जेल हाल्नुपर्छ, यो पापी हो, यो कुकुर हो, यसलाई फाँसी दे, यसलाई देश निकाल। मेरो दिदीले परबाट फोन गरिरहेको थियो मलाई राति, हेलो हेलो दर्शन, तिमी कहाँ छौ? घरमा छु। कहाँ? छिमेकी आएर भनेर गयो तिमी जेलमा छौ भनेर। अरे मेरो दिदी तनावमा, भाइ जेल पुग्यो भनेर। त्यस्तो टाइटल नराख्नु होला। फेरि टाइटल गजब हुन्छ, सन्दिप छेत्रीले पेट मिची मिची हँसाए। टाइटल हो। मान्छु म हँसाउने मान्छे, तर पेट मिची मिची हँसाउँछु म मसाजवाला हो। पेट मिची मिची, खुट्टा मिची मिची, टाउको मिची मिची। यो होस्टले पनि भन्दै थियो अस्ति, अब आउँदै हुनुहुन्छ सन्दिप छेत्री, नेपालको हास्य कलाकार, तपाईँलाई पेट मिची मिची हँसाउ। पागल कहीँ कि भनेको ठेक्का लिएछु, पेट मिची मिची हँसाउँछु म, कसैको पेट मिचेको छु मैले आजसम्म? त्यसै मान्छेलाई यार आरोप लाउने पनि सीमा हुन्छ नि। पेट मिची मिची। अब हाँस्नको लागि तयार हुनुहोस्। के पिटी खेलेर बस्नु सब? कस्तो तयारी मतलब के हुन्छ? हाँस्नको लागि तयारी कस्तो चाहियो? बच्चा स्कुल गइरहेछ कि होमवर्क गर, किताब राख, टिफिन राख, जुत्ता पालिस गर अनि जाऊ, त्यो के तयारी हुन्छ हाँस्नको लागि? हाँस्नुको तयारी, अब हाँस्नको लागि तयार हुनुहुन्छ? होस्टहरू, होस्ट होइन यो त लेडी घोस्ट हो। अनुहार हेर्नुहोस् न कति राम्री छ, बाफरे। अनुहार हेर्नुहोस् त भनेपछि क्यामेरा अनुहारतिर। ट्रक हेर्नुहोस् न, ट्रक हेर्नुहोस्, ट्रक हेर्नुहोस्, घुम्दैन त। केटी भनेपछि क्यामेरा घुम्यो। यस्तै हो पत्रकार। चाहिने कुरा के खिच्दैन। हे एक्सिडेन्ट भयो खिच्दैन, एम्बुलेन्स, यही हो त्यो केटी। गजबको हुन्छ। यस्तै पत्रकारहरूलाई हामी देखेर भन्छु क्या बकलोल पत्रकार। सबले फेरि भिडियो ए बन्द गर्नु यार, यो मोबाइल त कसम भनेको भगवान फोन गर्ने चिज हो यो, र फोन मात्र यो झुट बोल्ने चिज हो यो। मोबाइलमा कोही साँचो बोल्दैन, साँच्ची हो। मोबाइलमा कोही साँचो, हेलो कहाँ छौ, यो कहाँ हो, निजगढ, म हेटौँडा। मेरो एउटा साथी थियो, फोनको कुरा गर्दाखेरि मतलब यो ठाडै भइरहन्छ भाइ, त्यो तल निहुरिँदैन, यो बन्द हुँदैन। अब मैले तिम्रो यो च्यानलको लागि मैले हँसाउनु पर्ने, अब गजब छ यार भाइ, यो नगर्नुहोस्, बन्द गरिदिनुहोस्। या भइ त हाल्यो, मतलब टुक्का राखिदिनु होला कि सन्दिप छेत्री हँसायो भनेर। यहाँबाट वीरगन्ज पुग्दा नपुग्दै तपाईँहरू यो राखिदिनुहुन्छ, त्यसपछि यहीँ भनेको कुरा त्यहाँ भन्न पाउँदिनँ म, होइन? यो आपराधिक गतिविधि नगर्नुहोस्, बन्द गरिदिनुहोस्। अरे गरिदिनुहोस् सर, यो कन्ट्र्याक्टमा छ मेरो कि पत्रकारहरूलाई मैले पुरै कन्टिन्युस भन्नुपर्छ, मेरो इन्टरभ्यू लिनु होला म दिइदिन्छु त्यो। बाफ्रे ठडाएर राखिरहेछ भाइ, बन्द गरिदिनुहोस्, ठिक छ होइन, मजाले हेर्नुहोस् हेरेर। बाफ्रे बहिनीहरू निधारमा मोबाइल राखेर राखिरहेछ। यत्तिकै मेहनत घरमा खाना पकाउन बनेको भइदिए कति राम्रो हुन्थ्यो। यस्तो पुरा यसरी त्यसमा म्युजिक बजाइदिएपछि लाग्छ नागिन डान्स हो। खैर मोबाइलको कुरा गर्दै मेरो एउटा साथी छ, के भयो भयो के, मलाई लाग्यो कपाल काटेको बमजम यहीँ हाल्नुभयो। नमस्कार हो, फेरि आशीर्वाद पनि दिनुहुन्छ भयो। खैर ठिकै छ। मेरो एउटा साथी थियो, हामी त नचिनेको नम्बर उठाउँदैनौँ नि, नचिनेको नम्बर आयो भने कसको खाए नउठाउँ। मेरो साथी चिनेको मान्छेको नम्बर नउठाउने, साँच्ची चिनेको चाहिँ ए दाई भाइ काट हुँदैन, काका है काट, ए विक्रम है साथी काट, सब चिनेको फोन काट्ने। मैले भने साला यार यो कुन तरिका हो, मान्छेले नचिनेको नम्बर उठाउँदैन त चिनेको नम्बर किन उठाइरहेछ? तपाईँले चिनेको जतिसँग सबै पैसा लिएको छु रे, त्यही भएर फोन काटेको। यो फोन फेरि गजबको चिज छ। फोनमा केटाले जब दोहोऱ्याएर कुरा गर्छ नि, बुझ्नुहोस् त्यो श्रीमतीसँग फोन हो। जस्तो म इक्जाम्पल दिन्छु, फोन आयो, मेरो पनि छ, यो खिच्नेहरूको पनि खिचौँ कि पक्नुहोस्, हामी पनि के कम, तिमीहरू हामीलाई खिच्छ, हामी तिमीलाई खिच्छु। पख अनुहार देखाऊ भगवान्, मेरो फेसबुकमा एक पोस्टमा 300 लाइक त पछि आउँछ। यही हो अनुहार जसले मलाई कार्यक्रम गर्न दिइरहेको थिएन। खिचिदिएँ मैले, ठिक छ। फोन गजबको, मतलब एउटै चिज यो देशको भविष्य हो, यसलाई सम्हाल्नुहोस्। यसले बिचरा मेरो वर्तमान खराब गरिरहेछ। बच्चासँग फकाउनु फकाउनु फकाउनु, ह ह ह, केही त भन्नु।
बच्चालाई मेरो सकल सुरत मन परिरहेछ नि, तपाईँ जबरजस्ती हेरिरहनु भएको छ यार। त्यसलाई लागिरहला को तर्साउनै आइहाल्यो भनेर। अब छेउकोले भनेर चुप लाग न हेर, अरूलाई त मजा आइरहेछ, मतलब भन्न पनि मिल्दैन फेरि बच्चाहरू चुप लाग्दामा, चुप कस्तो हो त्यो बच्चा। बच्चा चुप लाग्यो। अब चल मैले भने फोनको कुरा गर्दै थिएँ, बच्चा बिचमा आइहाल्यो। बच्चालाई तपाईँ बोक्न मन लागेन भने एउटा तरिका म बताइदिन्छु यार, यो अब के बन्द गर्नुहोस् नि यार प्रभात, यो बन्द हुँदैन, यो के हो? हे भगवान यो बन्द भइहालोस्, यो क्यामेरा बिग्रिहालोस्, हे भगवान कहिले पोस्ट आओस्, हे भगवान यसरी खिच्ने मान्छेहरूको ससुराली जाँदाखेरि पनि खाममा खाली खाम परोस् भगवान, दसैँको टिका लाउँदाखेरि खालि जमरा मात्रै दियोस्, खाम मोटो होस् तर रित्तो होस्। बच्चा जुन छ, बच्चा हेर्नुहोस् एउटा कुरा, बच्चा तपाईँलाई बोक्न मन लागेन भने एउटा तरिका छ। त्यो बच्चालाई तपाईँ आऊ बाबु आऊ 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 मेरो बाबा मेरो बाबा आऊ आऊ आउँछ, बोक्न मन लाग्दैन नि त भन्नुहोस् त्यस्तो आऊ आइज आ, बच्चा आउँदैन। त्यसपछि भन्यो तपाईँको बच्चै मानेन यार। यो फोनको कुरा गरेर फोनमा मान्छेले यदि दुई पटक कुरा गर्यो भने बुझ्नुहोस् कि यो श्रीमतीको फोन हो। जस्तो हेलो हेलो अँ सुने सुने ल ल सब दोहोऱ्याएर हुन्छ, ल राख राख। अब यही फोन गर्लफ्रेन्डको भयो भने एकचोटि पनि बोल्दैन। हेलो अँ अघि अँ अँ थियो, अब गर्लफ्रेन्ड भने अँ हो, अघि राख राख थियो, अब राख राखिहाल। गजबको यो निजगढमा गर्मी गजब हुन्छ है। गर्मी कतिको हुन्छ यहाँ? गर्मी कतिको हुन्छ? बच्चाले आ जाडो कतिको हुन्छ? जे पनि धेरै हुन्छ। तर निजगढ गजबको ठाउँ चाहिँ यहाँबाट अब हाइवे बन्दैछ। यो हाइवे बनिसकेपछि काठमाडौँ मलाई लाग्छ 75-76 किलोमिटर मात्रै हुन्छ अरे होइन। त्यसपछि त मान्छे काठमाडौँमा गएर हाच्छु गरेर फेरि यहाँ आएर नाक पुस्न सक्छ यार। मलाई लागोस् त्यो दिन चाँडै आओस्, त्यो हाइवे चाँडै बनोस्, त्यसपछि गजब मजा आउँछ। यो यहाँसम्म हाइवे हुन्छ क्या? यहाँसम्म हाइवे हुन्छ? बाब्रे दिदी लाग्छ आफ्नै ठेकदार हो, यहीँसम्म हुन्छ। तेरो आँखा फुटेको छ, यहीँसम्म हुन्छ पागल, तँलाई लेखेर दिउँ। ठिक छ, यहाँबाट गाडी जान्छ भने मन्दिर पनि घुमेरै जाउँला, के भएको छ? यदि मन्दिर उठ्छ कि उठ्दैन? उठ्दैन, कसैलाई उठाउन पनि दिँदिनँ। माने तपाईँको मतलब हुन्छ नि ट्यालेन्टलाई, तपाईँको दादागिरी चल्दो रहेछ यहाँ। आइजी साहब मेरो आफ्नो मान्छे हो, तपाईँको कुरा लगाउँछु लगाउँछु। अघि गीत बज्ने बेलामा त्यो भाइहरू यति नाचिरहेको लाग्छ कि चण्डी लागिहाल्यो तपाईँलाई। कपाल पनि छ फेरि जटाइधारू, गाना अन्तै बगिरहेछ, यसको डान्स अन्तै छ। यस्तै मान्छे हो जो जन्ती जाँदाखेरि भन्छ आफ्नो साथीको बिहामा जन्ती बारात गइरहेछ नि, त बाजावालाले भन्छ ए नागिनवाला बजा रे, नागिनवाला बजा, ट्याँ कोट लाएर भुइँमा रगडिरहेको हुन्छ। तर डान्स गजबको यार, यार गजब। भाइ आउनुहोस्, तपाईँसँग म दुई चार वार्तालाप गरिहाल्नु, आउनुहोस् आउनुहोस्। उहाँ आइरहनु भएको छ, तपाईँ किन ताली बिचरा मेरो होस्ट ताली बजाउन सिकाउँदा सिकाउँदा यार ताली बजाऊ भन्नै पर्दैन, ओरिजिनल माल आफै बिक्री हुन्छ। हेर्नुहोस् यार, ताली बजाइ आफै बजिहाल्छ। होइन एकछिन होइन, पर्खनु न, तर छाती फुलाएर नआउनु, तल जानु होइन, तल जानु बाबु, म्युजिक बजा, सम्मान सहित बोलाउ। जानु तपाईँ, जानु तल जानु। यो पनि कलाकारितै हो। यस्तै मान्छेलाई म स्वयम्भूमा आजकल देख्छु। आउनुहोस्, छोड्दे, अब रुख चढ्छ लाग्छ, मतलब रुख चढ्न सक्छ, तर मतलब चढाएरै छाड्छस्। गजब। सर हजुरको नाम?
प्रसाद आचार्य।
प्रसाद आचार्य। यो नाम गजब छ भाइ, भगवान कसम तपाईँ प्रसाद आचार्य। पेडा के, लड्डु, बर्फी के, प्रसाद भनेपछि याद आयो मलाई। मैले जहिले पनि भन्छु, मैले श्रीमतीसँग एकछिन पाउनु मेरो कार्यक्रममा त भगवान कसम माइक चोर्न आइरहनु भएको छ उहाँ। हेर केही छैन, मलाई के लाग्यो प्रसाद भनौँ भने मैले जहिले पनि भन्थेँ कि श्रीमती भनेको यो गजबको चिज छ, हेर्नुहोस्, शक्तिशाली हो। नारी भनेको शक्ति हो, जसको अगाडि हाम्रो केही चल्दैन। बुवा तपाईँको त झन् चल्दै चल्दैन, केही पनि चल्दैन। तपाईँ धेरै नबुझ्नु बुझ्नुभयो तपाईँ। यो दिदी बडा हाँस्दै हाँस्ने कुरा मात्रै हाँस्नुहोस्, सबै कुरा हँसाउनु भनेको छैन। न भयो दिदी हेर्नु न, यो हाँसो फेरि केटी मान्छेहरूको अजिब हुँदो रहेछ। कोही चाहिँ फिस फिसी हाँस्छ, छेउकोलाई पनि थाहा छैन हाँसिरहेको भनेर, मुर्छा परेको थियो यत्तिकोमा। अर्को सस्पेन्सवाला हाँसो हुँदो रहेछ, लास्टमा मात्र थाहा हुन्छ कि यो हाँसिरहेछ, लास्टमा मात्र थाहा भयो। अर्को बिच इन्स्टलमेन्टवाला हाँसो हुँदो रहेछ, शान्त फेरि बिचमा। अर्को त विध्वंसकारी हाँसो, ऊ त्यो दिदी उहाँ जस्तो हाँस्दाखेरि दुई चारजना मान्छे लडाइहाल्ने, यस्तो श्रीमती पऱ्यो भने बडा टेन्सन हुन्छ। बुढी हिजो हाँसेको थिएँ, बडा खुसी भएको थिएँ, एउटा दाँतै गयो हेर्नु। त्यसरी नहाँस्नुहोस्। खै प्रसादजी एकछिन बस्नुहोस्। त नारी भनेको शक्ति हो। नारी भनेको जबसम्म हेर नारी न बिचरा मेरो बच्चाहरू यार, यही बच्चाहरू मात्रै छ मेरो दर्शकहरू त सब सिमेन्टीको बोरामा पानी हालेको जस्तो। उहाँहरू सबै अब हेर यार, निजगढको मान्छेमा सानो शौकत त पहिल्यैदेखि थियो होइन, त्यहाँ माथि हाइवे बन्दैछ, अब छुन्छ कता बस तैँले हँसाएर हामी हाँस्छौँ, तेरो ठेक्का लिन्छौँ हामीले। को होस् त? त मैले जब प्रश्न सोध्छु सबले जवाब दिनुहोस्, मसँगै भन्नुहोस् न त त्यसको विद्या नष्ट हुन्छ। नारी भनेको शक्ति हो, के हो? स्याबास। र पुरुष भनेको सहन शक्ति हो। साला हाम्रो केही चल्दैन जिन्दगीमा। श्रीमती भनेको मन्दिरमा दिएको प्रसाद हो। श्रीमती भनेको मन्दिरमा दिएको प्रसाद हो। मन परे पनि नपरे पनि खानै पर्ने। पिलित्त गलेको पेडा हुन्छ कि साट्न पनि पाइँदैन। अबिरै अबिर लागेको केरा हुन्छ, यसरी फाल्न पनि पाइँदैन। खास साला तेरो भाग हो त्यो, साट्न पनि। श्रीमती त्यही हो। अन्त प्रसादजी आउनुहोस् अगाडि। तपाईँ जुन तरिकाले नागिन डान्स देखाइरहनु भएको थियो, कुनै बेलामा साँपले टोकेछ?
मलाई त अहिलेसम्म टोकेको पनि छैन।
हेर्दैखेरि न्यारी मुसा जस्तो हुनुहुन्छ त साँपले कसरी टोक्छ भाइ? सरी माफ गर्नु होला। हेर्नुहोस् न, आफै नाङ नचाउने जस्तो हुनुहुन्छ। सर के गर्नुहुन्छ तपाईँ?
म पोखरेल इन्टरप्राइजमा काम गर्छु।
त्यसले के गर्छ?
तपाईँको एउटा घर बनाउने सामग्री काम गर्छ।
शुक्रबार पहिल्यै मनाइसक्नु भएको छ उहाँले। तपाईँ परै बसेर कुरा गर्नुहोस्। भगवान कसम मापसे चेक गर्ने ट्राफिक जस्तो लागिरहेछ म आफैलाई। नाकमै आएर हा गरिरहनु भएको छ। उहाँले खाएको स्टाइलले त मलाई खानै पर्दैन।
अब होटलमा गएर खालि सित्तन खान्छु, अहिले लागिसक्यो। खैर सर, तपाईँको सोखहरू बताउनुहोस् के छ?
मेरो केही छैन,
ठिक छ, मलाई पनि त्यस्तै लागिरहेको थियो। अब तपाईँ चाँडै सिद्धिनुहुन्छ। मेरो सोख केही छैन प्रभु। खैर, यो हाम्रो म्युजिकल यात्रा हो। तपाईँलाई हामी सबैले भनिदिउँ कि हाम्रो यो म्युजिकल यात्राको एउटा स्लोगन के हो भन्दाखेरि, स्लोगन भन्दा पनि किन हाँस्छ भाइ? स्लोगन के हो भन्दाखेरि मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु हुँदैन। मैले यही भनेको थिएँ लाहानमा, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु हुँदैन। त एकजनाले भन्यो हामी त चलाउँदैनौँ, हामी गाडीहरू चलाउँदैनौँ, हामी खाइलिन्छौँ तर गाडी चलाउँदैनौँ। अब पागल, मोटरसाइकल पनि चलाउनु, ए साला मोटरसाइकल पनि चलाउँदैन हामी। के चलाउँछ त? साइकल। नेपाल प्रहरी साइकल चलाउन नै पनि दिए हुन्छ। नेपाल प्रहरीलाई म यहीँबाट नमन गर्न चाहन्छु, सलाम भगवान ढोग्न चाहन्छु तपाईँहरूलाई, किनभने तपाईँहरूको सेवा बडा कडा हुन्छ। तपाईँहरूले जब दिनुहुन्छ नि एउटा मायाको कोसेली, त्यो अहिले थाहा हुँदैन, अर्को साल जाडोमा थाहा हुन्छ। यहाँ हानेको थियो त्यसले कटकट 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 कट, बस्दा उठ्दाखेरि त्यही साउन्ड आउँछ, पुरानो ढोका खोलेको जस्तो कटकट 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 कटकट। खैर प्रसादजी, अब तपाईँसँग कुराकानी गरेँ। हाम्रो मेन मोटो भनेको चाहिँ मदिरा सेवन गरेर सवारी साधन चलाउनु हुँदैन। तपाईँले कहिले चलाउनु भएको छ?
छैन, मैले अहिलेसम्म नै गरेको छैन त्यस्तो।
गरेन छैन, नगर्नु।
खाएपछि आफै सुरक्षित भएर बस्नु।
क्या बात, क्या बात। उहाँले आफ्नो लागि भन्नुभयो नि, यो अर्काको लागि हो। म खाएपछि तपाईँ सुरक्षित भएर बस्नुहोस्, म ठोक दिन चाहन्छु भाइ, मेरो केही भर छैन। भगवान् कसम, तपाईँ आफ्नो सुरक्षा आफै गर्नुहोस्, खाएपछि सुरक्षित भएर बस्नुहोस्, म कहीँ पनि ढुङ्गा हानिदिन्छु। तर प्रसादजी यार गजब लाग्यो, यो जस्ट मजाको लागि भनेको हो। प्रसादजी केही भन्न चाहनुहुन्छ?
मेरो लागि केही छैन, तपाईँको लागि खुसी छ मेरो लागि।
आह क्या बात यार, निजगढको मान्छे यही हो यार। हेर्नुहोस् न, अर्काको खुसीमा खुसी हुँदै हुनुहुन्छ। म यही खुसीको माहौलमा तपाईँलाई मायाको चिनो यसो घुँ घा नपार्रास। हिजो यस्तो गर्दाखेरि यसरी निहुरेको, यसले वाला आवाज दियो, मान्छेहरू सब शङ्का गरिरहेको थियो सालाको पेट खराब छ भनेर। पागलले मेरो भाइ हो, तर मेरै विरुद्धमा काम गर्छ यो। अब न त त्यस्तो। प्रसादजी
एउटा चिजमा तपाईँको पेट गडबड भएको छ कि छैन?
बिहान आउनुहोस् भनिदिन्छु, बडा सुगन्धसहित। प्रसादजी तपाईँलाई धेरै धेरै धन्यवाद, thank you very much. यो किरिङ हो, तर हामीले यो किरिङ दिँदाखेरि तपाईँसँग एउटा कमिटमेन्ट सहित दिएका छौँ कि तपाईँलाई दुई तिन चिज याद हुन्छ। एक म, अर्को कुरा खुकुरी रमको म्युजिक यात्रा, र अर्को त्योभन्दा इम्पोर्टेन्ट कुरा, म र खुकुरी रमको म्युजिक यात्राभन्दा पनि इम्पोर्टेन्ट कुरा कि मदिरा सेवन गरेर सवारी साधन चलाउनु हुँदैन। Okay, thank you, thank you very much. प्रसादजीको लागि ताली बजाइदिनुहोस्। एउटा म्युजिक बजा भए जाँदै हुन्छ। अब अघि जस्तो छर्पेर नजानु होला, मतलब तपाईँ मानव हो, महामानव नबन्नुहोस्। ओके, यहाँबाट छर्पेर जानुभयो ठिकै छ, छर्पिँदा छर्पिँदा सडक जानु होला, ठोकिदिन्छ। Okay, thank you very much. बिस्तारै बिस्तारै कलाकार मान्छे हुनुहुन्छ। Thank you, thank you Prasadji. प्रसादजीको लागि जोरदार ताली बजाइदिनुहोस् यार, गजबको माया। अझै पनि ताली बजाउन कसैले कन्जुस गरिरहेको छ भने त्यसको विद्या त के नष्टै हुन्छ। खैर, अब एकछिन अझ रमाइलो गरौँ, त्यसपछि यो म हो, यो टुरमा आएको, हेर्नुहोस् चस्मा लगाएको केटो नचिनिरहेको यार, मलाई देखेर पनि सिटी बजाउने केटा छन् यहाँ। यो कुन तरिका भयो यार? यो म हो अनि यो इन्दिरा मेरी हो।
यस्तो लाग्छ जहाँ जान्छु यसले मलाई नै हेरिरहेछ। खैर ठिकै छ। अब हामी एउटा गीत बजाउँछौँ र गीतमा मसँग नाच्न जो इच्छा गर्नुहुन्छ त्यसलाई हात उठाउनुहोस्। बापरे, त्यो को ग्याङै छ यार, त्यो अघि नाच्ने ग्याङ होइन त्यो हो? भयो भाइ, तिमीहरू ग्याङै बस। त्यो नाच्न आउनेसँग त म नाच्दै नाच्दिनँ। म त फेरि कस्तो डान्सर हो भने म जो पाए त्यहीसँग नाच्दिनँ, अनि जे पाए त्यहीमा नाच्दै नाच्दिनँ। म सिधै श्रीमतीको इसारामा नाच्ने केटा हो। ठोक यार, केटा मान्छे श्रीमतीसँग के डराउँछ कि झुट बोल्छ? म डराउँछु। को हुनुहुन्छ, को हुनुहुन्छ, को हुनुहुन्छ, को हुनुहुन्छ नाच्ने? सर गजब हुनुहुन्छ। होइन, अघि पुरुष आउनुभयो, कोही महिला हुनुहुन्छ भने भन्नुहोस्। खै बहिनी तपाईँ हुनुहुन्छ? मरुन सिटरमा बस्नुभएको मरुनजी आउनुहोस् आउनुहोस्। पुलिस समाज ए यो केटी आऊ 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 आऊ, ल आउनुहोस्, ताली बजाउनुहोस् यार, म्युजिक बजाउ यार। Come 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 fast, come fast, come fast, come. Yes yes, ताली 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 ताली, बाटो छोडा। बहिनी नमस्कार, बहिनीको नाम के होला?
स्मृति लामा।
स्मृति लामा। आहा, स्मृति लामा। अब हामी एउटा गीत बजाउँछौँ, तपाईँ के गर्नुहुन्छ?
म पढ्छु,
कहाँ? ए पढ्छु भने यस्तो लाग्यो कि पढिरहन्छु। कहाँ कहाँ पढ्नुहुन्छ?
यहीँ निजगढमै पढ्छु, निजगढमै पढ्छु,
हाँ, कलेजको नाम त होला नि होइन? यहीँ निजगढमा पढ्नु मतलब के त्यहाँ पढ्नुहुन्छ? यहाँ ट्रक आएर त्यसै छतमा बसेर पढ्दै गइहाल्नुहुन्छ। पढ्ने कलेज स्कुल केही नाम होला नि?
गौरीशङ्कर कलेजमा पढ्छु।
आमामामा, एकछिन है, मेरो साथीले फोन गरेर गरे काटेको बुझ्दै बुझ्दैन कि यसले। ए म प्रोग्राममा छु, एकछिनमा कल गर्छु, राख फोन। यसलाई पनि सल्टेँ मैले, के गर्नु, चारैतिर बिजी छु। ओके आउनुहोस् न अलिकति यता। गौरीशङ्कर कलेज। ओके, गौरीशङ्कर जाँदाखेरि भजन गाउँदै जानुहुन्छ क्या? ओम नमः शिवाय, ओम नमः शिवाय, ओम। गजबको कलेज यार, गौरीशङ्कर कलेज। भाइ बजा म्युजिक बजा बजा। अनि अघि मैले भने अस्मिता, स्मृति, स्मृतिले एउटा स्मृति, एउटा गजब याद दिन्छ हामी सबैलाई आज नाचेर। अनि अघि मैले भने स्मृति नाच्नुपर्छ भनेको त मुखै पहिला सुरु हाउभाउ चेन्ज। सुरुमा मतलब उहाँ नाच्नुहुन्छ मलाई थाहा छ। ओके बजा, शाबास। एकछिन एकछिन, मतलब हामी स्मृति नाच्नुहुन्छ, म पनि नाच्छु, तपाईँ चाहिँ फोकटमा मजा लिनुहुन्छ होइन यसरी? मतलब ताली वाली यताउति केही छँदै छैन होइन? सबै नाच्ने, सबैले ताली बजाउने। ओके ओके गुड। मैले बजा भनेको छु, मान्छे तयार हुनु परेन, मुडमा आउँदैछ बिस्तारै। अघि हेर्न दुईचोटि हाँसेको, अघि हेर्न दुईचोटि हाँसेको, बिस्तारै। ओके रेडी हुनुहुन्छ? 2 मिनट अझै, तर नाच्नुहुन्छ। बच्चा रेडी सबजना, ताली सहित है त। आज देखाइदिउँ कि निजगढमा के हुनेवाला छ है त। रेडी, ताली सहित। अहिले होइन, गानासँग यार, पहिले प्यातर प्यातर होइन क्या, गाना त बज्न दिनुहोस्। बजाऊ बाबु।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। कान्छीलाई घुम्न भन्छु गोजीमा धन छैन। चिठी त लेखे मयुरको पाखले पठाउन काम छैन। चिठी त लेखे मयुरको पाखले पठाउन काम छैन। मान्छेलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा धन छैन। मान्छेलाई घुम्न लै
आज स्मृति नाचेन भने तपाईँहरू भोलि बिहानसम्म यहीँ बस्नुहोस्। यसले के भनिरहेको छ, मलाई डर लागिरहेछ अलिअलि। किन के डरमा के भूत छ हो, भूत जो के। यहाँसम्म आउनु नै एउटा ठुलो हिम्मत हो यार। यहाँसम्म आएर तपाईँ नाचेर जानै पर्छ। यो डर के आगे जीत है। बजाऊ अब तिमीलाई त्यो गौरी शङ्कर कलेजको कसम, अगर तिमी नाचेनौ भने नाच। बजा।
बटुकीमा सिन्दुरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा थुनेको सुर्के थैली खै।
झुटी केटी अघिसम्म म नाच्दिनँ, मलाई डर लागिरहेछ, मलाई लाज लागिरहेछ। अहिले सुर्की थैली खै। वाह गजबको नाच यार। She dance so well. उहाँको लागि जोरदार ताली। कहाँ गइरहेको भाइ? लाउ लिउ, म पनि लजाएर दिँदैछु। अघिसम्म नाच्न लजाएकी केटी, यस्तो केटीहरू नाच्दै नाच्दैन, नाचेपछि औषधि खुवाएर रोक्नुपर्छ। जाऊ पर्ख, म्युजिक बजा, केही टाइमिङमा गर्दैन यो, बजा छिटो केटी। अहिले Thank you Smriti, thank you very much. हामी रमाइलो गऱ्यौँ, किन भन्दाखेरि यो पारिवारिक माहौल हो। यहाँ दिदी बहिनी आफन्त बुवा आमा सब देख्न सक्छु म। यही नजिकै हो मेरो घर पनि वीरगन्ज, त्यसकारण म यो माटोसँग परिचित छु, यहाँको हावासँग परिचित छु, यहाँको आत्मीयतासँग परिचित छु, यहाँको आफ्नोपनसँग परिचित छु। त्यसकारण तपाईँहरू सबैलाई नमन, thank you very much. र जाँदा जाँदै फेरि हामी भन्छौँ कि हाम्रो स्लोगन हो you should not drink and drive. हाम्रो मेन बोस आउनुभयो, फोटो खिच्नुहुन्छ। हेर्नुहोस्, निधारमा कालो चस्मा लाउनु भएछ, अरू सबै आँखामा लाउँछन्। दाईको निधार कति चिल्लो छ। मलाई दाईको सबैभन्दा मनपर्ने भनेको हेयर स्टाइल हो। हजामका जाँदाखेरि आधी पैसामै तिरेर आइहाल्नुहुन्छ, भन्नुहुन्छ यति यति मात्र काट। I love you दाई। ओके खिच्नुहोस् दाई, यो पनि मेरो लागि पछि चाहिन्छ। गजब, thank you very much. अब निशालाई बोलाउन चाहन्छु म। निशा आहा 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 आहा। भाइ यो चस्मा टाउकोमा किन लगाउँछन्? यो साफ दिमाग, यो काठमाडौँको केटीहरूको दिमाग हुँदैन क्या। स्टाइल हेर्नुहोस् न, गजब मार्छ क्या स्टाइल। यसलाई त आजकल लामखुट्टेले पनि टोकिरहेको छैन। भन्छ कि बाँकी यससँग टोकायो भने रोगतै हान्दैन। हामीलाई टोक्छ एकैचोटि पाँच पाँचवटा लामखुट्टे। हामी लामखुट्टेलाई सुद्धा रक्तदान गर्छौँ। ओके, खैर thank you very much, गजब रमाइलो भयो। अब पनि निशाले बोल्छिन्, म एकछिन रेस्ट गर्छु। Okay, thank you very much.